यो उदाहरण देखाएको छ कि भोलिको दिनमा कुनै पनि यस्तो बाढी पहिरोबाट अकल्पनीय क्षति भए पनि त्यसलाई, त्यस्तो डिजास्टरलाई पनि म्यानेजमेन्ट गर्न सक्ने त्यो क्षमता हामीसँग छ र भोलि आउँदा दिनमा हामीले त्यसलाई व्यवस्थापन गर्न सक्छौँ भनेर यो नजिरको रूपमा रहिरहनेछ। त्यसकारण हामीले आज अस्थायी रूपमा हामीले पथान्तरण गरेकोमा धेरैले टीका टिप्पणी पनि गर्छन् होला कि अब कति दिन हो, के हुन्छ, सबलाई थाहा छ कि हामीसँग समय कम छ। फेरि यो क्लाइमेट चेन्जको कारणले हाम्रा पानीको मुहान पहाडमा सुक्दै गइराखेको छ र तराईमा पानीको सतह घट्दै गइराखेको छ र क्लाइमेट चेन्जको कारणले कुनै बेला पनि यो हामी डिजास्टर जान सकिन्छ। त्यस कारणले पनि हामी त्यसलाई पनि मध्यनजर राखेर हामीले कार्ययोजना बनाएर अगाडि बढेका छौँ। हाम्रा हेलेम्बु हाम्रो पालिकाका प्रमुखजीले यहाँ माग पनि प्रस्तुत गर्नुभएको छ, उहाँलाई यहाँको समस्या पनि प्रस्तुत गर्नुभएको छ र भर्खरै हाम्रा स्वास्थ्य मन्त्रीजीले पनि यहाँका बारेमा उहाँले धेरै कुरा अवगत गराइसक्नु भएको छ। वितरण गरेर त्यहाँ काठमाडौँवासीलाई खुवाउँछु भनेर म प्रतिबद्धता व्यक्त गरेको थिएँ र म विश्वस्त थिएँ। तदनुरूप उहाँ सबैले एकै सहयोगले आज जुन आज पथान्तरण गर्न पाएको छु, आज यही मञ्चबाट हाम्रो सिनो हाइड्रो लगायत हाम्रा यहाँका योजना, हाम्रा प्रमुख इन्जिनियर र अहोरात्र खट्ने हाम्राका इन्जिनियर, हाम्रा कर्मचारीहरू र यहाँका सम्पूर्ण जो साथीहरूले जुन मेहनत गरेर यो कार्य सफल गराउनु भएको छ, उहाँलाई म यही मञ्चबाट म उहाँहरूलाई हृदयदेखि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज म यसकारण उदाहरण भने कि यो भोलिको दिनमा यो कुनै बेला पनि त्यस्तो आयो भने हाम्रो यो टिमले गर्न सक्छ भने यो उदाहरणको रूपमा यो हामी प्रस्तुत गरेका छौँ। र यो केही दिनभित्र फेरि पनि पानी आयो भने या मौसम क्लाइमेट चेन्ज भयो भने फेरि यस्तो अवस्था नआओस् भनेर एउटा यन्त्र भनौँ, एउटा हामीले जडान गरिसकेका छौँ र त्यो अगाडि नै हामीलाई पूर्व सूचना, पूर्व एलर्ट गराउने, यो हामीले जानकारी गराउनेछ। तदनुरूप यसलाई जोगाउनका निम्ति हामीले ढोका हामीले बन्द गर्छौँ र यहाँ हामीले कसरी व्यवस्थित गर्न सक्छौँ, त्यसको लागि पनि हामीले व्यवस्थापन हामीले गरिसकेका छौँ। र मैले आज यसको स्थायी समाधानका लागि हामीले एडिबीकै विशेष टोली यो जलाधार संरक्षण गर्ने र यहाँका हाम्रो नदीहरू कसरी नियन्त्रण गर्ने र फेरि यहाँ बाढी पहिरो आउँदा हाम्रो हेडवर्क्स लगायत भौतिक कुनै पनि संरचना चाहिने क्षति नहोस् भनेर र साथसाथै यहाँका नागरिक र यहाँका जनताहरूलाई कसरी चाहिने व्यवस्थित गर्ने भनेर उहाँहरूले प्रतिवेदन पेश गरिसकेपछि हामीले एउटा कार्ययोजना बनाएर फेरि हामीले त्यसलाई पूर्ण रूपमा स्थायी रूपमै यो समस्या समाधानका लागि हामी अगाडि बढ्नेछौँ भन्ने म तपाईँहरूलाई आज जानकारी गराउन चाहन्छु।
राजधानीवासीले पिउने पानी यही हो। 3 दशक लामो सरकारको प्रयासपछि गत चैतबाट राजधानीवासीले मेलम्चीको पानी पिउन पाएका थिए। बाढीले खानेपानी मन्त्री उमाशङ्कर चौधरी 8 नम्बरको हेडवर्क्समा पुनः पानी हस्तान्तरण गर्नको लागि जाँदै हुनुहुन्छ।
के अरे? लाइभ।
लाग्ला है हजुरलाई।
काम नगर्दो रहेछ यहाँ। गर्दैन कि
त्यो मान्छेले नेटवर्क त आज उद्घाटन।
गर्दैन। यहाँ हाम्रै
यो मलाई नै थाहा छैन। यो हामी चाहिँ खास ब्लास्टिङको लागि आएको मात्रै हो, होइन? यही कामको लागि हो हामी चाहिँ। हामीले चाहिँ अब 1-1.5 महिना लाग्छ होला जस्तो लाग्यो, होइन? कम समयमा यस छिटोभन्दा छिटो यस काम भयो राम्रो पनि भयो, होइन?
ए, 75 दिनको कुरा गर्नुभयो?
हजुर। त्यो सबै चाहिँ हामी आएर हेरेर अनि कस्तो छ, के छ, गर्न सकिने सकिन्न, कुन हिसाबले गर्ने, कुन हिसाबले नगर्ने भनेर हेरेर ब्लास्टिङ गरेर अनि काम सिद्ध्याएर अनि हामी चुप लागेर बसेको।
यो कति 8 नम्बरको हेडवर्क्स रे?
यो गेट 1 होला, यो 9 तल, 9 तल यो 1, गेट 1 हो।
1 हो?
हजुर, यो गेट 1 हो यो।
8 बनायो।
यो गेट 1 तल गेट 9 छ, होइन?
ठिक छ। ए, हामी भिर पाखाकै मान्छे। मन्त्रीज्यू यहीँ फोटो लाउनु।
दायाँ र बायाँ छ, देउता राख्नुपर्छ। त्यहाँबाट यहाँ।
ए, दायाँ बायाँ, ऊ त्यहाँ देउताहरू छ।
अब 56 3 देखाएको छ नि, 35। त्यहाँबाट अनि यहाँ राख्नु। तल पनि होला, होइन, बाँकी?
होला।
तल पनि बाँकी होला।
छैन रे, गरे छैन रे तल। तल पनि बाँकी छ।
थान हो मेलम्ची।
हाई। यति बेला टोली मेलम्ची खानेपानी आयोजनाको आज फेरि अस्थायी रूपमा पथान्तरण गरेको छ होइन। हामीले चाहिँ अम्बाथानको सुरुङ खिचेर आउँदै गर्दा सृजना कस्तो भइरहेछ रिपोर्टिङ?
अब राम्रै भइरहेछ, रमाइलो भइरहेछ, तर बाटो सम्झ्यो भने चाहिँ रमाइलो हुँदैन। यहाँको मात्र दृश्य चाहिँ राम्रो छ, पछाडि झरना छ, हरियाली छ होइन। अब यहाँको आयोजना जस्तो लथालिङ्ग भए पनि ठिकै छ, राम्रै छ। तर यो बाटो चाहिँ यस्तो खराब छ होइन, बाढीले गर्दा। अहिले अब त्यही बाटो जानु छ, त्यही भएर चिन्ता लागिरहेको।
बाढी जानुभन्दा अगाडि कस्तो थियो अरे तपाईँको 15 वर्षलाई सम्झिँदाखेरि?
यहाँ बाढी जाने अगाडि बाँसाको पोख्रीहरू, अझ नि लामाको घरहरू, एकदम आनन्दी बस्नलाई ठाउँ थियो यहाँ। अब अहिले मरुभूमि जस्तो भयो। अब अहिले यस्तो बस्न पनि दिक्क लाग्ने ठाउँ भयो।
यहाँ बस्ने मान्छेलाई झन् कस्तो भयो होला है?
हजुर।
गोप्रो लिएर आउनु पर्ने।
सक्यो?
गोप्रो भएको भए धेरै सजिलो हुन्थ्यो नि दाइ।
हजुर।
गोप्रो ल्याइएन।
यो यहाँ त सबै ऊ घर।
होइन, पाकिरहेको के धान हो कि गहुँ?
गाउँहरू हो।
होइन, गहुँ हो भने।
गहुँ, गहुँ। हजुर।
धान त भर्खर रोप्दैछ।
यहाँ त दुई बाली हुन्छ धान। आहा, कायदा भेट होला त्यसलाई। साइडमा भेट भएको कुरो अब त्यस्तो त राख्नै पर्छ त्यो।